नाफामा गएको विधुत प्राधिकरण अहिले एक महिनामा 5 अर्ब घाटामा पुगेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ सर यो?
होइन, यसलाई सहज रूपमा के बुझौँ भने नि, अब त्यहाँ घाटा नदेखाइकन राज्य कोष पनि लुट्न पाइएन, घाटा देखाएपछि राज्य कोषबाट पैसा माग्न पाइयो, एउटा कुरा त्यो।
हजुर हजुर हजुर।
दोस्रो कुरो, विद्युत प्राधिकरणमा अहिले तपाईँले कतिको अनुभव गर्नुभएको छ, हामी यहाँ काम गर्दै गर्दा कतिखेर बत्ती जान्छ हामीलाई थाहा हुँदैन, 15 मिनट 20 मिनट कहिलेकाहीँ आधी घन्टासम्म पनि बत्ती जान्छ। यो यसमा दुईटा खेल मिसिएको देख्छु म, सरकारसँग पनि माग्ने, व्यापारीसँग पनि कमिसन खाने खेलमा किन लाग्या, त्यसको जवाफ दिनु पर्दैन भने कमिसनकै लागि हो, अरू हुँदै होइन।
यो कमिसन खानकै लागि यो प्रपञ्च हो सर यो?
होइन भने तपाईँको व्यापारीहरूले, ट्रङ्क लाइन युज गरेका व्यापारीहरूले तिर्नुपर्ने पैसा जुन लाल आयोगको प्रतिवेदनले पनि इङ्गित गरेको छ, त्यही लाल आयोगको प्रतिवेदनले इङ्गित गरेको मात्रै उठाइदिए पनि त हुन्थ्यो नि त।
हजुर।
22-23 अर्ब त ती छ। हितेन्द्र हुन् कि राज्य कोष दोहन गर्न गएका गीतेन्द्र हुन्? सोधिदिनु न गएर त्यहाँ।
सोधिएकै प्रश्न, सोधिएकै कुरो प्रश्न चाहिँ हामी तपाईँले सोधिरहेका छौँ।
होइन, म त्यही त तपाईँको सुरुको दिन हेर्नुहोस्, जब कुलमानलाई हटाइयो र त्यस पछाडि तपाईँको हितेन्द्रलाई ल्याइयो, त्यो दिन मैले एउटा स्लोगन जस्तै कुरा व्यक्त गरेका थिएँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको बिचमा, त्यो भाइरल पनि भएको थियो। हेर्नुहोस्, मैले त्यतिखेर के भनेको थिएँ भने, तपाईँको विद्युत प्राधिकरणमा सालो,
हजुर हजुर
राजदूत साली,
हजुर। सुखी।
सुखी नेपाली, समृद्ध ओली भनेर भनेको थिएँ मैले।
हजुर।
नेपाली सुखी पनि हुने भए, अब किन सुखी हुने भयो भन्दा अँध्यारोमा बसे त के पनि गर्नु परेन, सुखी नै हुने भए।
न सामाजिक सञ्जाल गर्न पायो, चलाउन पायो, न के गर्न पायो।
अब यता सालोले पनि जागिर पाए, कार्यकारी हुन पाए, साली राजदूत भएछन्, अनि समृद्ध ओली त कसरी हुने भयो भन्दा देखाइसके सालोले।
हजुर।
कुलमान युगभन्दा अगाडिको युगमा धकेल्न खोजिएको हो, जसको कारणले गर्दाखेरि टुकीबत्ती नै नभनौँ होइन, मैनबत्ती भन्नुहोस्, तपाईँ इन्भर्टर भन्नुहोस्, सोलर भन्नुहोस् होइन, त्यसका त ठुलो व्यापारहरू हुन्छ नि त।
ढुङ्गे युगतिर लैजान खोज्नु, टुकीबत्ती युग लैजान खोजेको। हजुर हजुर
ती व्यापारीहरूबाट त उहाँहरूलाई कमिसन आउँछ, त्यो कमिसनको बाटो त कुलमानले बन्द गरिदिएको थियो।
हजुर। म यदि भइरह्यो भने यो जिन्दगीभर अब लोड सेडिङ गर्न पर्दैन, चुहावट गर्न पर्दैन, बकेउटा उठाउन सकिन्छ, सबै गर्न सकिन्छ, जनतासँग राम्रोसँग प्रत्यक्ष गर्न सकिन्छ भनेर कुलमान घिसिङले भन्नुभयो। र यी कुलमान घिसिङलाई जम्मा 3 महिना पनि टिक्न दिएन नि सर, यो किन यो 3 महिनाको बिचमा यस्तो अवस्था?
होइन, यस्तो उहाँहरूलाई हतार भएको थियो। अब सरकार कहिलेसम्म बस्ने हो, खानु त पऱ्यो नि सरकारमा गइसके पछाडि त। उहाँहरू त सधैँ सरकारमा गएपछि राज्य कोषको ढुकुटी रित्याउन पल्केका मान्छेहरू त्यहाँ गए पछाडि त हतार हुन्छ नि।
चारो चारो बटुल्नलाई दुध खान पल्केको बिरालो भने जस्तै हो सर यो।
हो त, तपाईँको भान्सामा दुध खान पल्केको बिरालो छिर्यो भने सबभन्दा पहिला दुध कहाँ छ भनेर खोज्ने हो नि त उसले त, अरू कुरा खोज्दैन नि, सबभन्दा पहिला दुध खोज्छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरू राज्य कोष लुट्न पल्केका मान्छेहरू राज्य कोष लुट्नलाई कसरी पाइन्छ भनेर उहाँहरूले हतार गरेको हो भनेर मान्नुहोस् न। देशमा थुप्रै अडिटरहरू हुनुहुन्छ, पब्लिकली तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूका बिचमा राखेर त्यो विधुत प्राधिकरणको अडिट गराउँ न त, पब्लिक अडिट गराउँ क्या, त्यहाँ कसैले ह्याङ्की प्याङ्की गर्न पाओस्, मिडियाका अगाडि बसेर लाइभमा जनताले देख्ने गरेर
हजुर हजुर। लाइभ गर्न आँट छ र सर, यिनीहरूको लाइभ गर्ने आँट छ र?
आँट ए बाबा, तपाईँको व्यापारीसँग पैसा उठाउन आँट नगर्ने मान्छेले त्यो आँट गर्ला भनेर तपाईँ कसरी महसुस गर्नुहुन्छ?
मन्त्री ऊर्जा मन्त्री दीपक खड्कादेखि लिएर हितेन्द्रमान शाक्यले चाहिँ अहिले दुईजना एकतर्फ भएर लागिरहेको अवस्था छ। र जुन अहिले एक महिना भयो कुलमान घिसिङले छोडेको जुन विधुत प्राधिकरण, जुन बेलामा नाफामा गएको विधुत प्राधिकरण अहिले एक महिनामा 5 अर्ब घाटामा पुगेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ सर यो?
होइन, यसलाई सहज रूपमा के बुझौँ भने नि, अब त्यहाँ घाटा नदेखाइकन राज्य कोष पनि लुट्न पाइएन, घाटा देखाएपछि राज्य कोषबाट पैसा माग्न पाइयो, एउटा कुरा त्यो।
हजुर हजुर हजुर
दोस्रो कुरो, विधुत प्राधिकरणमा अहिले तपाईँले कतिको अनुभव गर्नुभएको छ, हामी यहाँ काम गर्दै गर्दा कतिखेर बत्ती जान्छ हामीलाई थाहा हुँदैन, 15 मिनट 20 मिनट कहिलेकाहीँ आधी घन्टासम्म पनि बत्ती जान्छ। यो यसमा दुईटा खेल मिसिएको देख्छु म।
हजुर।
पहिलो त्यो बत्ती कटनी गर्नुको कारण चाहिँ के हो भन्दा बिस्तारै हामीलाई कुलमान युगभन्दा अगाडिको युगमा धकेल्न खोजिएको हो, जसको कारणले गर्दाखेरि टुकी बत्ती नै नभनौँ होइन, मैनबत्ती भन्नुहोस्, तपाईँ इन्भर्टर भन्नुहोस्, सोलर भन्नुहोस् होइन, त्यसका त ठुलो व्यापारहरू हुन्छ नि त।
ढुङ्गे युगतिर लैजान खोज्नु, टुकीबत्ती युग लैजान खोजेको। हजुर हजुर
ती व्यापारीहरूबाट त उहाँहरूलाई कमिसन आउँछ, त्यो कमिसनको बाटो त कुलमानले बन्द गरिदिएको थियो, व्यापारीहरूको व्यापार पनि बन्द गरिदिएको थियो र इन्भर्टर व्यापारीहरू, सोलर व्यापारीहरू, ब्याट्रीका व्यापारीहरू, मैनबत्तीका व्यापारीहरू होइन, टर्च लाइटका व्यापारीहरू होइन, जेनेरेटरका व्यापारीहरू सबैको व्यापार बन्द गरिदिएको थियो उसले।
हजुर। टर्च लाइटका व्यापारीहरू।
के कसरी बन्द गरेको थियो भन्दा जनताको घर दैलोमा उज्यालो दिएर बन्द गरेको थियो।
हजुर,
अब बिस्तारै एकैचोटि बन्द गरिदियो भने त जनता उठिहाल्छ। स्लो पोइजनको रूपमा बिस्तारै जनतालाई 15 मिनट 20 मिनट गर्दै गर्दै फेरि 22 घन्टामा धकेलेपछि त फेरि व्यापारीहरूले कमिसन दिन सुरु गरिहाल्छन्।
सडकमा उत्रिन्छन् फेरि। हजुर
होइन भने त्यो अभिष्ट थिएन भने उठाउन बाँकी बक्यौता व्यापारीसँग नउठाएर यसलाई घाटा भयो भनेर देखाएर अनि त्यस पछाडि सरकारसँग पनि माग्ने, व्यापारीसँग पनि कमिसन खाने खेलमा किन लाग्या, त्यसको जवाफ दिनु पर्दैन भने कमिसनकै लागि हो, अरू हुँदै होइन।
हजुर, यो कमिसन खानकै लागि यो प्रपञ्च हो सर यो?
होइन भने तपाईँको व्यापारीहरूले ट्रङ्क लाइन युज गरेका व्यापारीहरूले तिर्नुपर्ने पैसा जुन लाल आयोगको प्रतिवेदनले पनि इङ्गित गरेको छ, त्यही लाल आयोगको प्रतिवेदनले इङ्गित गरेको मात्रै उठाइदिए पनि त हुन्थ्यो नि त।
हजुर,
22-23 अर्ब त ती छ। ल मानौ उहाँले भनेको कुरा एकछिन होइन, मानौ उहाँले भनेको कुरा एकछिन तपाईँको ल उहाँले सफेद झुटै बोल्नु भएको रहेछ भने त्यसलाई साँचो मानिदिउँ एकछिन।
7 अर्ब, 7 अर्ब लिनुहोस् त, अब 7 अर्बले ऋण लिन खोजिरहेको अवस्था छ भनेको छ,
5 अर्ब घाटामा रहेछ विद्युत प्राधिकरण मानिदिउँ, तर त्यो 5 अर्ब घाटा पूर्ति गर्नलाई 22 अर्ब रुपियाँ जो उठाउनु पर्ने छ लाल आयोगले किटानी गरिदिएको पैसा, त्यो पैसा उठाउँदाखेरि 5 अर्ब घाटा पूर्ति हुन्छ कि हुँदैन?
उहाँले आफैले भन्नुभएको छ 5 अर्ब त गएको छ भनेर।
ती मान्छेलाई गएर तपाईँहरू जतिका मिडियाकर्मी साथीले सोधिदिनु न, हितेन्द्र हुन् कि राज्य कोष दोहन गर्न गएका गीतेन्द्र हुन्, सोधिदिनु न गएर त्यहाँ।
सोधेकै प्रश्न, सोधेकै कुरो प्रश्न चाहिँ हामी तपाईँले सोधिरहेका छौँ।
होइन, म त्यही त तपाईँको सुरुको दिन हेर्नुहोस्, जब कुलमानलाई हटाइयो र त्यस पछाडि तपाईँको हितेन्द्रलाई ल्याइयो, त्यो दिन मैले एउटा स्लोगन जस्तै कुरा व्यक्त गरेका थिएँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको बिचमा, त्यो भाइरल पनि भएको थियो। हेर्नुहोस्, मैले त्यतिखेर के भनेको थिएँ भने तपाईँको विद्युत प्राधिकरणमा सालो,
हजुर हजुर
राजदूत साली,
हजुर,
सुखी नेपाली, समृद्ध ओली भनेर भनेको थिएँ मैले।
हजुर,
नेपाली सुखी पनि हुने भए, अब किन सुखी हुने भयो भन्दा अँध्यारोमा बसे त के पनि गर्नु परेन, सुखी नै हुने भए।
न सामाजिक सञ्जाल गर्न पाए, चलाउन पाए, न के गर्न पाए।
अब यता सालोले पनि जागिर पाए, कार्यकारी हुन पाए, साली राजदूत भएछन्, अनि समृद्ध ओली त कसरी हुने भयो भन्दा देखाइसके सालोले, बकेत उठाउनु नपर्ने, अब राज्य कोषबाट पैसा लगेर भिनाजु पनि पोस्ने, आफू पनि पोसिने।
हजुर, तर उहाँले त सिधै भन्नुभयो के अरे अब कि त महसुल बढाउनु पर्यो, जनतालाई महसुल बढाउनु पर्यो, कि त लोड सेडिङ गर्नु पर्यो, कि भने अब ऋण लिनै पर्छ, नत्र भने त अब विद्युत प्राधिकरण त फेरि डामाडोल अवस्थामा पुग्ने भयो भनिरहेको छ। अब यही कुलमान घिसिङ हुनुहुन्छ, म यदि भइरह्यो भने यो जिन्दगीभर अब लोड सेडिङ गर्न पर्दैन, चुहावट गर्न पर्दैन, बक्यौटा उठाउन सकिन्छ, सबै गर्न सकिन्छ, जनतासँग राम्रोसँग प्रत्यक्ष गर्न सकिन्छ भनेर कुलमान घिसिङले भन्नुभयो। र यी कुलमान घिसिङलाई जम्मा 3 महिना पनि टिक्न दिएन नि सर, यो किन यो 3 महिनाको बिचमा यस्तो अवस्था?
होइन, यस्तो उहाँहरूलाई हतार भएको थियो। अब सरकार कहिलेसम्म बस्ने हो, खानु त पऱ्यो नि सरकारमा गइसके पछाडि त। उहाँहरू त सधैँ सरकारमा गएपछि राज्य कोषको ढुकुटी रित्याउन पल्केका मान्छेहरू त्यहाँ गए पछाडि त हतार हुन्छ नि।
चारो चारो बटुल्नलाई दुध खान पल्केको बिरालो भने जस्तै हो सर यो।
हो त, तपाईँको भान्सामा दुध खान पल्केको बिरालो छिर्यो भने सबभन्दा पहिला दुध कहाँ छ भनेर खोज्ने हो नि त उसले त, अरू कुरा खोज्दैन नि, सबभन्दा पहिला दुध खोज्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि उहाँहरू राज्य कोष लुट्न पल्केका मान्छेहरू राज्य कोष लुट्नलाई कसरी पाइन्छ भनेर उहाँहरूले हतार गरेको हो भनेर मान्नुहोस् न।
जस्तै अब यही ब्यालेन्स सिटकै कुरा गरिरहनु भएको थियो, ब्यालेन्स सिटकै कुरा गरिरहँदाखेरि सर के भयो भने जस्तै अब जुन कुलमानकै कुरा गरिरहँदाखेरि अहिले कुलमानलाई पनि एउटा प्रश्न, गम्भीर प्रश्न, एउटा आरोप लागिरहेको अवस्था छ कि त कुलमानले आफू दुधले धोएको जस्तो बन्नको निम्ति चाहिँ कि त ब्यालेन्स सिट चाहिँ बढी देखाएर अहिलेको हितमान शाक्यलाई गिराउनको निम्ति यस्तो गरिएको हो कि त अब कुलमानलाई चाहिँ तल देखाउन, निच देखाउनको निम्ति चाहिँ हितमान शाक्यले यस्तो गरिएको हो भनेर आइरहेको छ नि सर। यो ब्यालेन्स सिटमा पनि तलमाथि गरेर सरकारलाई चाहिँ एकदम तनावमा ल्याउनको निम्ति चाहिँ कुलमानले यस्तो प्रपञ्च रचे भनेर पनि आइरहेको छ नि, यो के हो सर यो खास?
होइन, त्यो कुलमानलाई दोषी देखाउनको लागि त सजिलो छ नि त यिनीहरूलाई त।
हजुर
त्यसलाई देशमा थुप्रै अडिटरहरू हुनुहुन्छ, पब्लिकली तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूका बिचमा राखेर त्यो विद्युत प्राधिकरणको अडिट गराउँ न त, पब्लिक अडिट गराउँ क्या, त्यहाँ कसैले ह्याङ्की प्याङ्की गर्न पाओस्, मिडियाका अगाडि बसेर लाइभमा जनताले देख्ने गरेर
हजुर हजुर, लाइभ गर्न आँट छ र सर, यिनीहरूको लाइभ गर्ने आँट छ र?
आँटका, ए बाबा तपाईँको व्यापारीसँग पैसा उठाउन आँट नगर्ने मान्छेले त्यो आँट गर्ला भनेर तपाईँ कसरी महसुस गर्नुहुन्छ?
हजुर, यिनीहरूको आँट के क्षमता चाहिँ अब एकदम गिर्दो अवस्थामा पुगिरहेको अवस्था हो यो खास के?
अब गिर्दो भनेर त नभनौँ, फेरि हामीले त्यो उनीहरूले हेप्ने
अब यसै देखियो त अब लोन लिन सर, अब वैदेशिक व्यापारीहरूसँग लोन लिने अवस्था आइपुग्यो भने त अनि गिर्दोमा पुगेन त विद्युत प्राधिकरण।
होइन, उनीहरूको संस्कार र संस्कृतिसँग हामी अभ्यस्त नहौँ। उनीहरूले हेप्ने, उनीहरूले मान्छेहरूलाई डोमिनेट गर्ने उहाँहरूको जुन संस्कार र संस्कृति छ त्यो ढङ्गबाट हामी उहाँहरूलाई नभनौँ। मात्रै एउटै कुरा चाहिँ के हो भने उहाँहरूले जसरी कुलमानलाई पनि आक्षेप लगाइराख्नु भएको छ त्यो विषयमा पब्लिक अडिट गरौँ न त। यत्र सिएहरू छन् होइन, तपाईँको अझ फरेन्सिक उ गऱ्यो अडिट गऱ्यो भने त सबै कुरा बाहिर आउँछ, झन् छर्लङ्गै देखिन्छ।
छर्लङ्गै देखिन्छ जनताहरूमा
तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू देशका मेन स्ट्रिमका मिडियाहरूलाई राखेर लाइभमा राखेर कुलमानलाई पनि राखौँ, हितेन्द्रलाई पनि राखौँ, अडिटर साथीहरू राखौँ र लाइभमा छलफल गरेर अडिट गरौँ न त, पब्लिकहरूले थाहा पाउने गरेर। त्यो हिम्मत छ?
भने यिनीहरूसँग हिम्मत छ। जस्तै अब अस्ति भर्खरै सुनिता डङ्गोलले, उपप्रमुख सुनिता डङ्गोलले कुरा गर्नुभयो, उहाँले के भन्नु, स्टन गरेर देश बन्छ, स्टन गरेर देश बन्छ भने स्टन गरेर देखाउ भनेर केन्द्रित गरेर भन्नुभयो। देश बन्नको निम्ति चाहिँ एमाले चाहिन्छ, एमाले युवा चाहिन्छ, नत्र भने देश बन्दैन भनेर उहाँले त्यो ठोक्का दिएर भन्नुभयो नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, म तपाईँहरू जस्तै पत्रकार मित्रहरूलाई एउटा बिन्ती गर्छु, उहाँलाई गएर एमाले 46देखि आजसम्म कहिले शासन सत्ताभन्दा बाहिर छ?
हजुर हजुर
आज 35 वर्ष भयो एमाले र काङ्ग्रेसले यो मुलुकमा शासन गरेको, आजसम्म देश किन नबन्या हो एकचोटि गएर सोधिदिनु न।
हजुर, स्टन्ट गरेर देश बन्दैन भन्नुभयो त उहाँहरूले। फेरि स्टन्ट त फेरि उहाँहरूकै पालामा स्टन्ट भइरहेको छ, सरकार उहाँहरूमा हुनुहुन्छ
होइन, उहाँले होइन होइन त्यता जाउँ, त्यो उहाँले के शब्द प्रयोग गर्नुभयो भन्नेतिर नजाउँ, मात्रै सोधिदिनुहोस् न तपाईँहरूले गएर आज 35 वर्ष शासन गर्दा चाहिँ किन देश बनेन भनेर सोधिदिनु न, त्यति चाहिँ सोधिदिनु त। जतिखेर उहाँ जन्मिनु भएको थिएन होला उहाँले एमाले भनेर भनेको र अहिले अपभ्रंश भएको बामाले मा उहाँ जतिखेर जन्मनु भएको थिएन होला त्यतिखेरदेखि सत्तामा छ, काङ्ग्रेस त्यतिखेरदेखि सत्तामा छ।
बामाले। हजुर हजुर,
त्यसकारणले उहाँलाई गएर सोधिदिनुहोस् त, आज 35 वर्ष पुरा भएर 36 वर्ष लाग्यो एमाले र काङ्ग्रेसले शासन गरेको यो देशमा किन सुधार भएन त, किन जनताको अवस्था परिवर्तन भएन त?
फेरि उहाँहरूको नारा के छ हेर्नु त, सुखी सुखी नेपाल समृद्ध नेपाली भनेर बनाउने उहाँहरूको नारा छ।
हो नारा, त्यो नारा अनि रेलका कुरा, घर घरमा ग्यास पाइपका कुरा, त्यो स्टन्ट होइन।
हजुर, अहिले त सेटेलाइट हेर्नुहोस् त, अस्ति त रुटिन अफ नेपाल बन्दैमा आयो त, अब सेटेलाइट हाल्ने हामी सेटेलाइट हाल्नको निम्ति हाम्रो देशले फड्को मारिसक्यो, अब यिनीहरू हाम्रो खास गरी मुर्दाबाद मुर्दाबाद मात्र लागिरहेका छन् भन्नुभयो त उहाँले।
होइन, मैले त्यति मात्रै होइन, मैले हिजो केपी ओलीको धर्मपत्नी राधिकाले पनि बोल्या सुनेको थियो, उहाँले केपी ओलीलाई दुत्कार्ने मान्छेहरूलाई भलो हुँदैन, ती यो देशको पनि भलो हुँदैन, युवाहरूको पनि भलो हुँदैन भनेर बोल्या पनि सुनेको थिएँ मैले।
हजुर हजुर हजुर,
उहाँहरूलाई छटपट्टि भएको छ क्या, यो देशप्रति उहाँहरूले गरेको घात, यो देशप्रति गरेको अपराध, यो देशबाट युवाहरूलाई पलायन गराएको जुन उहाँहरूले कुकर्म, त्यो सबैले उहाँहरूलाई पोल्याएको छ। त्यसकारणले उहाँहरू अहिले के हुनुहुन्छ भने विक्षिप्त मानसिकतामा हुनुहुन्छ। त्यो विक्षिप्त मानसिकतामा कसले के बोल्यो यी पार्टीका मान्छेहरूले त्यहाँतिर नजाउँ।
हस् सर, मधुकुमार चौलागाई सर, यो महत्त्वपूर्ण समय र जनताले अहिले त जुन राजनीति अवस्थालाई तपाईँले राम्रोसँग नजिकबाट कानुनी तरिकाले प्रष्ट गराइदिनु भयो, त्यसको निम्ति र समय दिनुभएको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद, मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो।